तपाईँहरूकै उम्मेदवार, भाजपा उम्मेदवार है, तपाईँहरूको पार्टीको उम्मेदवार नोमान राईले जित हासिल गर्ने प्रबल सम्भावनाहरू देखिसकियो। त्यसपछि अहिले जनसमर्थकहरूको सडकमा ओर्लिएर हर्षोल्लास पनि मनाइरहेछ। विशेष के भन्न चाहनुहुन्छ?
विशेष गरी त नि अब यहाँ सबैभन्दा मेन कुरो चाहिँ बङ्गालमा जुन प्रकारको एउटा शासन परिवर्तन हुनु थियो त्यो सबैभन्दा ठुलो कुरो हो। बङ्गालमा 15 वर्षको जुन चाहिँ एउटा मान्छेलाई एउटा ताण्डव मचाएर राजनीति गरेको थियो त्यो सबै खतम भयो। अनि त्यो सँगसँगै जोडेको आज पहाड तराई डुवर्समा शासन चलाउने व्यक्तिहरूको अघि जुन प्रकारको एउटा अन्याय अत्याचार पुलिसको भेमा प्रेसराइजमा अघि सँगसँगै यहाँको करप्सनले सीमा नाघिसकेको थियो। जल मिसनको घोटालादेखिको लिएर शिक्षा घोटालादेखिको लिएर यहाँको अमृतको घोटालादेखि लिएर यहाँको आरएडिएफको पिएमजेको सबैको घोटाला देखेर सबै कुरोहरूलाई यो देखेर आज जति पनि मेरो बाहिरबाट जो बेङ्गलोरमा होस्, दिल्लीमा होस्, आज चेन्नईतिर होस्, चाहे अरू अरू प्रान्तमा दिल्लीतिर बसेका जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू यहाँ कामकाज नपाएर पढेर लेखेर एउटा एकदमै डिप्राइभ भएका जति पनि हाम्रो छोराछोरीहरू जसले चाहिँ योपालि एकदमै उहाँहरू आएर 100% भोट हालेका छन्, सबैभन्दा ज्यादा क्रेडिट उहाँहरूलाई जान्छ। किनभने उहाँहरूले जुन भोगेका छन् देश विदेशमा बसेर आज उहाँहरूले जुन एउटा आफ्नो एउटा भोगाई सहेका छन्, अनि पहाड तराई डुवर्सको जनताले पनि यो चिजहरू भोगेर जुन एउटा सहेका छन्, यो यसको विरोधमा आज मान्छेले भोट हालेका छन्, यसको विरोधमा। किनभने मैले अस्ति भनेको थिएँ, जुत्ता हेरेर नाचेको छौ तिमीहरू, अब हामी मुद्दा हेरेर नाच्छौँ, बुझ्यो नि? जुत्ता हेरेर त हिजोको दिनमा नाचेको छौ नि भयङ्कर डरलाग्दो, अब मुद्दा हेरेर चाहिँ अब हामी नाच्नुपर्छ। किनभने भारतका गृहमन्त्री अमित शाहज्यूले भनेका कुराहरू अब पुरा हुन्छ। अनि यो पुरा गर्नुलाई नै हामी गोर्खा जनमुक्ति मोर्चा लागेर आज मादरी हाटमा पनि मेरो क्यान्डिडेटले 20,000 भन्दा ज्यादा लिड गरे, बुझ्यो नि? त्यसले गर्दा आज हामीले लागिरहेको छौँ धेरैभन्दा धेरै। अब दार्जिलिङको हामीलाई भइरहेको टेन्सन थियो र अलिअलि गर्दै अब अहिले लिड हुँदैछ। अवश्य हामी विजय हुनेछौँ। अनि विजय भएपछि हजुरहरूलाई फेरि पनि हामी यो प्रेस माध्यमद्वारा एउटा तपाईँहरूलाई भन्नेछौँ।
दाजु, बङ्गालमै अब सरकार बीजेपीले सरकार बनाउने लगभग तय भइसक्यो। अब बङ्गालमा बीजेपी सरकार आएपछि तपाईँहरूले बारम्बार भनिरहेछ यदि बङ्गालमा सरकार आयो भने चाहिँ गोर्खाले न्याय पाउँछ, के पक्का?
अमित शाहज्यूले तल सुकुनामा आएर भन्नुभयो अन्त मैले भन्दै आएको थिएँ र मैले भन्दै जाँदाखेरि सबैले भन्थ्यो बिमल गुरुङले ढाँट्यो छल्यो भन्थ्यो, तर अमित शाहज्यू आफै खुदै आएर तल सुकुनामा आएर बोलेपछि चाहिँ मलाई पनि एक प्रकारको ढुक्कै भयो कि होइन, मैले त अहिलेसम्म ढाँटेको त छुइनँ। जनताले आज विभिन्न राजनीतिक नेताहरूले चाहिँ मैले ढाँट्यो भनेर भ्रम फैलायो, तर अमित शाहज्यू खुदै आएर चाहिँ अब यहाँको पोलिटिकल समाधान गर्छु भनेर उहाँले बाचा गरेर जानुभएको छ। त्यसकै फलस्वरूप आज सम्पूर्ण पहाड तराई डुवर्सले हामीले यो उहाँहरूलाई एउटा जिताएका हौँ।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
दाजु, तपाईँले भर्खर भन्नुभयो, बारम्बार तपाईँले यही कुरा गर्यो, हुद्दामा नाच्ने विपक्षी राजनीतिक दलहरू, हामी चाहिँ मुद्दामा नाच्छौँ। अब तपाईँहरू मुद्दाकै कुरा गर्नु पर्दाखेरि तपाईँहरू 2007मा त अलग राज्य गोर्खाल्यान्ड निर्माणको लागि आउनुभएको थियो।
हामीले भनेका छौँ, हेर्नुहोस्, अब चाहिँ पहाड तराई डुवर्समा 15 वर्ष खेला हो भनेर राजनीति गर्यो, अब चाहिँ पक्का खेला हुन्छ।
यो अलग राज्य गोर्खाल्यान्ड नै हुन्छ कि अब भाजपा अब बङ्गालमा सरकार आउँदैछ?
यहाँ चाहिँ दार्जिलिङमा, कालिम्पोङमा, खरसाङमा जुन प्रकारले हामीलाई पुलिस प्रशासन लगाएर हाम्रो छोराछोरीहरूको लिटोसम्म लगेका छन्, बुझ्यो नि, घर कुर्की गरेका छन्, यो जम्मै कुरो चाहिँ आज हामीलाई हृदयभरि छ, बुझ्यो नि।
होइन, फेरि अमित शाह
अब चाहिँ हामी यो चिजको लागि हामी कुरा गर्छौँ।
छ अहिले अमित शाह।
अनि हाम्रो छोराछोरीमाथि फल्स स्टेटको एक्जाम गरेका छन्, यो माथि चाहिँ हामी कुरा गर्छौँ। हामीलाई अमृतको जल योजनाको स्किम 250 करोडभन्दा ज्यादा अमृतको प्रोजेक्ट आयो, यो कहाँ गयो कता गयो? यो चिजको लागि 1600 करोड रुपियाँ आज जल मिसनको पैसा आयो, यो पैसा खालि ट्याङ्की बनेको छ, पाइप बसेको छ, पानी आएको छैन। यसको सबै निगरानी अब हामी सुरु गर्छौँ।
होइन, तपाईँले विकासको कुरा गर्नु, मुद्दामाथि मुद्दा अब मुद्दा के रहन्छ?
मुद्दा त हेर्नुहोस्, हामीले भने हाम्रो पोलिटिकल, हामी हेर्नुहोस्, मैले हिजो पनि भने हामीले बेस्ट अफ the best संवैधानिक व्यवस्था, नर्थ इस्टको बेस्ट अफ the best संवैधानिक व्यवस्था पहाड तराई डुवर्सलाई लिएर आज गर्छौँ भन्ने उहाँहरूले वचन दिएको छ। त्यो आधारमा
होइन, फेरि अमित शाहज्यूले भनिसक्नु भएको छ राज्य विभाजन नभइकन गोर्खाहरूलाई अर्कै न्याय दिने भनेर भनेको छ होइन।
यो चिजमा हाम्रो इन्टरलोकेटरले सर्वे गर्नुभएको छ, दुई ताल सर्वे गर्नुभयो।
यसमा।
अब थर्ड टाइमको सर्वे पनि उहाँले रिपोर्ट तयारी गर्नुभयो। अब होम मिनिस्टर अफ इन्डियालाई पुटअप हुन्छ। Then after कुन प्रकारले कस्तो प्रकारले उहाँले एउटा संवैधानिक व्यवस्था उहाँले आधार बनाउने हो, त्यो आधारमा हामी काम गर्छौँ।
होइन, साथमा त तपाईँहरूले सुरु गर्दाखेरि राजनीति सुरु गर्दा त अलग राज्य गोर्खालाई नै भनेर गर्नुभएको थियो नि, तपाईँहरूले मुद्दा त अलग राज्य गोर्खालाई नै पक्रिनु भएको थियो नि।
भन्नु अलग राज्य त हाम्रो ढुकढुकी हो नि भाइ। तिमीहरूले त्यहाँ हामीलाई त्यो प्रकारले नगराउ न। हामी आज हेर्नु जुन प्रकारको हाम्रो विजय छौँ, विजय भएर आज जुन प्रकार खुसी छौँ नि, त्यो खुसी त हुनु देऊ, त्यो खुसी त हुनु देऊ। तर तिमीहरूले आज किन चाहिँ हामीलाई हरेक च्यानलले भाइ, हरेक च्यानलले हामीलाई सबै थाहा छ, सबै च्यानललाई थाहा छ के कस्तो प्रकारले रणकौशल गर्नुभयो यत्रो दिनसम्म। 2017देखिको 2026सम्म हामी कति साह्रो एउटा यहाँनिर हामी सहेर बसेका छौँ। 2017देखि यताको 3.5 वर्षको एउटा हाम्रो जुन एउटा विस्थापित जिन्दगीसँग बादमा त्यहाँबाट आएपछि हो कि 5 वर्षको यात्रा कस्तो झेलेका छौँ। त्यो झेलाइमा धेरैभन्दा धेरै दुखाइ पीडा सहेर पनि हामी तिमीहरूसँग अङ्कमाल गरेर काम गऱ्यौँ। त्यसको फल आज एकछिन त हाँस्नु देऊ होइन, यही चिज हामी चाहन्छौँ।
तर अब
दाजु, के लास्ट क्वेसन एउटा गर्छु है। अब बङ्गालमा बिजेपी बङ्गालमा आइसक्यो है। हाम्रो त मुद्दाहरू त धेरै छ, 11 लेफ्ट आउट छ, हाम्रो पिपिएस छ, हाम्रो त्यो फर्स्ट प्रायोरिटी तपाईँले कसको
त्यही भित्र आउँछ 11 जनजाति विथ 244A 6 schedule अनि 396 मौजा अन्तर्भुक्तको विषयहरूमा यो विषयमा इन्टरलोकेटर सर्वे गरेका
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक।
छन्। यो जम्मै कुरो त्यही भित्र आउँछ।
तपाईँहरूको पार्टीबाट चाहिँ फर्स्ट प्रायोरिटी केलाई दिनुहुन्छ?
हेर्नुहोस्, हाम्रो त मेन कुरो संवैधानिक व्यवस्था, बेस्ट अफ the best. अघि जिटिआरको मोडलमा बेस्ट अफ the best संवैधानिक व्यवस्था हुनुपर्छ अनि पहाडमा इडी सिबिआई लागू हुनुपर्छ। यो चाहिँ एकदम हाम्रो चाहिँ
के
फर्स्ट प्रायोरिटी उहाँलाई दिनुहुन्छ।
एकदम फर्स्ट प्रायोरिटी।
इडी र सिबिआई लाग्छ दाजु?
लाग्छ, लगाउँछौँ लगाउँछौँ लगाउँछौँ, एनी आउँ, बुझ्यो नि, एनी आउँ।
त अहिले हालैमा अब यो दाल भारत दालको एउटा घोटालामाथि पनि एउटा यहाँनिर प्रश्नहरू उठिरहेछन्, यो माथि पनि तपाईँ
दाल मात्रै छ, दाल मात्रै छ। भाइले पानीको कल देखेन, कलमा पानी नआएको देखेन, ट्याङ्की बनेको छ आज त्यहाँ पाइपै जोडेको छैन। आधार कार्ड निकाल्यो, उठायो सबैको बिल थाप्यो, पानी आएको छैन। यसमा हुनु हुँदैन। 1600 करोड भनेको मामुली हो सेन्ट्रल गभर्मेन्टको पैसा। सोच्नुहोस् त, हामीलाई 600 करोड पैसा दिँदैन, हामीलाई कस्तो कस्तो ब्लेम लाग्यो। 1600 करोड रुपियाँ, बुझ्यो नि। त्यसले गर्दा यो चाहिँ सिबिआई जाँच हुनुपर्छ, इडी जाँच हुनुपर्छ। यही, धन्यवाद, नमस्कार।
लगभग अहिले है भारतीय जनता पार्टीको उम्मेदवारको रूपमा गोर्खा जनमुक्ति मोर्चाको युवा अध्यक्ष नोमान राई भइसकेको, तर हर्षोल्लास मनाइरहेको, के भन्न चाहनुहुन्छ विशेष चाहिँ?
विशेष अब जुन चाहिँ एउटा तपाईँको दार्जिलिङको जनताले एउटा यङ ब्रिगेड्सलाई जुन चाहिँ एउटा चान्स दिएको छ, त्यो चान्स एउटा यहाँ दार्जिलिङ सम्पूर्णको लागि उत्थानको लागि हो। अनि सम्पूर्ण मतदाता जसले पनि एउटा नोमान राईलाई एउटा आफ्नो इमान्दारीपूर्वक एउटा मतदाता दिएको छ, उहाँ त्यस वर्गलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। साथै हाम्रो एउटा गोर्खा जनमुक्ति मोर्चाको एउटा प्लेटफर्मबाट एउटा युवा अध्यक्षले आज मोटामोटी एउटा दार्जिलिङ कन्स्टिट्युएन्सी जितिसकेको छ भारतीय जनता पार्टीको उम्मेदवार भएर। अनि यस्तो गोर्खा जनमुक्ति मोर्चाको यस्तो प्लेटफर्ममा जसरी बनाएर बसिरहेको छ र यस प्लेटफर्मलाई क्रिएट गर्ने हाम्रो गोर्खा जनमुक्ति मोर्चाको सुप्रिमो अध्यक्ष श्रीमान बिमल गुरुङज्यू र महासचिव रोशन गिरीज्यूलाई पनि हामी सम्पूर्ण एउटा कार्यकर्ताको हैसियतबाट धेरै धेरै धन्यवाद दिँदछौँ।
र बङ्गालमा पनि अब सरकार गठन गर्ने एउटा देखिन्छ नि, प्रबल सम्भावनाहरू देखिन्छ नि है।
विशेष बङ्गालमा अब तपाईँको भारतीय जनता पार्टी एउटा सरकार आउने तय भइसकेको छ। त्यो सरकार आउनुको तय मुख्य कारण चाहिँ के हो भने नि टिएमसी सरकारको एउटा भ्रष्टाचार हो, नेपोटिजम हो, एउटा भाइ भतिजावादको कारणले गर्दा, मारपिटको कारणले गर्दै नै आजको दिनमा तपाईँको एउटा त्यहाँको जति पनि एउटा मतदाताले एउटा भारतीय जनता पार्टीलाई रुचाएको छ। अनि आउने दिनहरूमा भारतीय जनता पार्टीले एउटा सरकार गठन गरेर त्यो सरकारकै गाउँ क्षेत्रमा हाम्रो एउटा गोर्खाको समस्याहरू पनि समाधान गर्छ भन्ने पूर्ण विश्वास सहित यहाँको सम्पूर्ण मतदाताहरूले एउटा भारतीय जनता पार्टीको उम्मेदवारलाई लगभग तिनटै कन्स्टिट्युन्सीमा पनि जिताउने एउटा मोटामोटी तय भइसकेको हामीले देखिसकेका छौँ।
र हजुर के?
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevoke Road, For inquiry call 7699736
Siliguri. 111.
Royal Oak Siliguri में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevoke Road, For inquiry call 7699736
Siliguri. 111.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।